नमस्कार सबैजनालाई, गुड इभिनिङ एभ्रिवन। अब बिहान आज जस्तै हामीले जर्नलको थ्योरेटिकल कन्सेप्टको बारेमा कुरा गरेको थियो, भनेको जर्नलको बेसिक कन्सेप्ट जसलाई हामी थ्योरेटिकल कन्सेप्ट भन्छौँ, त्यो थ्योरेटिकल कन्सेप्टको कुराकानी गरिसकेपछि अब हामी न्युमेरिकल पार्टतिर जान्छौँ। जति थ्योरेटिकल कन्सेप्टमा हामीले कुराकानी गऱ्यौँ कि जर्नलको रुल्सहरूलाई कसरी एप्लाई गर्ने, त्यो ट्रेडिसनल रुल, मोडर्न रुल दुवै रुललाई, जुन जर्नलको दुवै रुल जुन छ त्यो दुवै रुललाई कसरी एप्लाई गरेर हामीले जर्नल प्रिपरेसन गर्ने। त त्यो हामीले बिहानको पार्टमा हामीले फर्स्ट पार्टमा के कुरा गर्यौँ, थ्योरेटिकल कन्सेप्टको कुरा गर्यौँ। अब हामी न्युमेरिकल कन्सेप्टको कुरा गर्छौँ। जसरी क्वेसन जुन डिजाइन गरेको हुन्छ क्लास 9मा र क्लास 11को कुराकानी गर्दाखेरि क्लास 9मा ग्रुप बीमा 5 मार्क्सको क्वेसन चाहिँ सोध्छ जर्नलबाट, र 5 मार्क्सको सोद्धाखेरि क्लास 11मा पनि त्यस्तै ग्रुप बीमा चाहिँ 5 मार्क्सको क्वेसन सोध्छ। अनि त्यसपछि ग्रुप सीमा चाहिँ combine journal ledger and trial ब्यालेन्समा चाहिँ त्यस्तै 8 मार्क्सको क्वेसनमा कम्बाइन जर्नल लेजर र ट्रायल ब्यालेन्स सोध्छ। भनेको क्लास 11मा 5 मार्क्स प्लस 3 और 4 भनेको जम्मा 8 देखि 9 मार्क्सको क्वेसन चाहिँ जर्नल च्याप्टरबाट आउँछ। र क्लास 9मा चाहिँ ग्रुप बीमा 5 मार्क्सको स्योर क्वेसन हो। र कहिलेकाहीँ के गर्छ, लेजर सँगसँगै जोइन्ट क्वेसन हुन्छ जर्नल र लेजर प्रिपरेसन गर्नलाई 2 + 3 हुनसक्छ या 3 + 2 हुनसक्छ। यसो गर्दाखेरि 5 + 3 8 या 5 + 2 7 मार्क्सको क्वेसन आउँछ जर्नलबाट। अब त्यो कुरालाई हामी यथावत राखौँ। अहिले हामी कुराकानी गर्न गइरहेको छौँ कि जति पनि हामीले बिहानको पार्टमा कि जर्नलको रुल्सलाई कसरी एप्लाई गर्न सकिन्छ, होइन, ट्रेडिसनल रुल र मोडर्न रुल कसरी अब एप्लाई गर्ने, जसरी तपाईँको क्वेसन डिजाइन गरेको हुन्छ त्यो क्वेसन डिजाइन गरेकै मैले यहाँ नोट्समा हालेको छु। नोट्स पार्टको यो कुरा गर्दाखेरि हामी चाहिँ डिफ्रेन्ट पार्ट्सहरू यहाँ लेखेको छ, त्यो यही हिसाबले क्वेसन दिएको हुन्छ। खालि क्वेसनमा के हुन्छ, एमाउन्ट थपेको हुन्छ, मैले एमाउन्ट थपेको छुइनँ। र तपाईँले पहिला म के गर्छु, यो नोट्स पार्टले म तपाईँले रुल्स एप्लाई गर्न सिकाउँछु र अर्को पार्टमा हामी चाहिँ न्युमेरिकल सल्भिङतिर पनि जान्छौँ। र पहिलो कुरा गर्दाखेरि यो टपिकको नाम के हो, प्रिपरेसन अफ जर्नल। हेर्न सक्नुहुन्छ टपिकको नाम के हो, प्रिपरेसन अफ जर्नल। र पहिलो पोइन्टमा कुरा गर्दाखेरि नम्बर 1 मा के लेखेको छ हामीले, begin, start, commence business with cash, bank balance, goods and other assets. भनेको के, begin, start, commence business with cash, bank balance, goods and other assets. कुनै पनि बिजनेस स्टार्ट गर्नु, सुरुवात गर्नु भनेको तिनवटा वर्ड जुन यहाँ लेखेको छ नि, बिगिन, स्टार्ट र कमेन्स, तिनटै वर्ड भनेको एउटै कुरा हो। क्वेसनमा कुनै एउटा दिन सक्छ, सेटअप पनि दिन सक्छ क्वेसनमा। अब कुनै पनि बिजनेस स्टार्ट हुन्छ भने केले स्टार्ट हुन सक्छ, क्यास भनेको पैसाले, ओनरसँग भएको ब्याङ्कमा भएको पैसा जसलाई हामी ब्याङ्क ब्यालेन्स भन्छौँ, सामान ल्याउनु पर्यो जसलाई हामी गुड्स भन्छौँ, र अरू सम्पत्तिहरू पनि हुन सक्छ जस्तै फर्निचर भयो, कम्प्युटर भयो। यो विभिन्न प्रकारले बिजनेस के हुन सक्छ, स्टार्टअप हुन सक्छ। अब जस्तै हामीले बिजनेस स्टार्ट गर्दाखेरि यो सबै त सम्पत्तिहरू हुन्, सम्पत्ति छन् भने बिजनेस स्टार्ट गर्दाखेरि, बिजनेस सेटअप गर्दाखेरि यो सबै बिजनेसमा के हुन्छ, आउँछ। अनि रियल एकाउन्टको रुलले के भन्छ, assets what comes in is debit side. त्यसैले यहाँ बिजनेस के केले स्टार्ट गर्यो, क्यासले स्टार्ट गर्यो, त्यसैले क्यास डिआर साइडमा छ। ब्याङ्कले स्टार्ट गर्यो, त्यसैले ब्याङ्क कुन साइड छ, डिआर साइडमा छ, किनभने यो सबै आइरहेछ बिजनेसमा। अब गुड्सले स्टार्ट गरेको छ, हामी गुड्सको लागि गुड्स नै लेख्दैनौँ, के लेख्छ, स्टक अफ गुड्स। किनभने स्टक भनेको के, माल सामान गोडाउनमा चाहिँ मेन्टेन गरेर राख्छ जसलाई हामी स्टक भन्छौँ। र सामान जसरी जसरी चाहिँ पसलमा चाहिँ एउटा वेयर हाउसमा जुन हाल्छ त्यसलाई हामी स्टक भन्छौँ। त स्टक अफ गुड्स लेख्न मिल्यो या स्टक लेख्न मिल्यो, त stock of goods account DR. त्यस्तै अरू विभिन्न सम्पत्तिहरू हुनसक्छ, फर्निचर हुनसक्छ, कम्प्युटर हुनसक्छ, त्यो सबै जुन एसेट्सहरू अझै दिएको छ त्यो एसेट्स एकाउन्ट डिआर। र यो सबैको समेसन के हुन्छ, क्यापिटल। के हुन्छ, क्यापिटल। अब यो सबै रियल अकाउन्टको अनुसारले what comes in is debit side. र क्यापिटल भनेको के, बिजनेसमा जब ओनरले कुनै कुरा लगानी गर्छ, यो त लगानी गरेको हो नि, बिगिन, स्टार्ट, कमेन्स, बिजनेस जब सुरुवात गर्छ भने ओनरले बिजनेसमा के गरेको, इन्भेस्ट गरेको। त इन्भेस्ट गर्दाखेरि डिफ्रेन्ट फर्म्स अफमा इन्भेस्ट गर्छ। भनेको क्यापिटल भनेको के, the investment made by the owner in the form of various types of assets, भनेको क्यास, ब्याङ्क ब्यालेन्स, यो सबैको समेसनले हामी के भन्छौँ, क्यापिटल। डेबिट साइडमा जर्नलमा हामी यसरी देखाउँछ क्यास डिआर, ब्याङ्क डिआर, त्यस्तै stock of goods account DR, assets account DR। यो सबैको समेसन क्रेडिट साइडको लागि हामी के लेख्छौँ? टु क्यापिटल अकाउन्ट। भनेको यो सबैको समेसन के हो? To capital account. Credit साइडमा हामी टुले डिनोट गर्छौँ, डेबिट साइडको लागि डिआर भइ नै हाल्यो, सर्टकट डिआर। अनि आफ्टर that अब यो जुन टु लेख्ने तरिका जुन छ, जहाँदेखि हामी जुन यो डिआरको फर्म स्टार्ट गरेको छौँ त्यसको हाफ या मोर देन हाफदेखि लेख्छौँ। यो टु वर्ड चाहिँ मोर देन हाफ या हाफदेखि हामी टु वर्ड स्टार्ट गर्छौँ। डेबिट साइडको मोर देन हाफ या हाफदेखि यो क्रेडिट साइडको लागि टु स्टार्ट गर्छ। क्रेडिट साइडको लागि जहिले नै के आउँछ? टु आउँछ। आफ्टर that अब यो जुन छ यो जर्नल त हामीले इन्ट्री बनायौँ, एउटा इन्ट्री लेख्यौँ। इन्ट्रीलाई अब बिजनेसको यो ट्रान्जेक्सन त यो हो नि, ट्रान्जेक्सनको नाम त यो हो। अब ट्रान्जेक्सनलाई हामी एउटा सेन्टेन्समा रूपमा लेख्छौँ जसलाई हामी भन्छौँ न्यारेसन, र जसलाई हामी स्मल ब्राकेटमा क्लोज पनि गरेको छौँ, जस्तै हेर्न सक्नुहुन्छ। र यो न्यारेसनको अगाडि चाहिँ हामीले के लगाउनु पर्यो? एउटा वर्ड बिइङ। के लगाउनु पर्यो? Being business. बाँकी हामी त क्वेसनैबाट सार्दैछौँ। Being business started with cash, bank balance, goods and other assets. यो क्वेसनैबाट हामी उठाएर यहाँ आउँछौँ। अब अर्को पोइन्ट नम्बर 2 हेर्नुहुन्छ, हामीले पोइन्ट नम्बर 2 यहाँ लेखेको छौँ। पोइन्ट नम्बर 2 को कुराकानी गर्दाखेरि हामीले के लेखेको छ? Goods purchase, purchase goods on cash या फेरि क्यास पर्चेज, तिनटै भनेको एउटै कुरा हो। गुड्स पर्चेज गर्नु या पर्चेज गुड्स अन क्यास गर्नु या क्यास पर्चेज गर्नु या गुड्स पर्चेज अन क्यास गर्नु। पर्चेज भनेको के हो? खर्च। कुनै पनि पसलेले जब सामान पसलबाट किन्छ भने त्यो पसलेको लागि त्यो के हुन्छ? खर्च हुन्छ। बिजनेस अर्गनाइजेसनको हामी एकाउन्टिङ गर्दैछौँ। त अकाउन्टिङ गर्दाखेरि बिजनेस अर्गनाइजेसनको जब अकाउन्टिङ गर्छौँ भने हामीले त्यो कुरा बुझ्नुपर्छ कि हाम्रो लागि त्यो के हो? खर्च हो। खर्च हो भने खर्च कुन अकाउन्ट हो? नोमिनल एकाउन्ट हो। र नोमिनल एकाउन्टको हिसाबले चाहिँ पर्चेज चाहिँ के हो? खर्च। त खर्च भनेको कुन साइड हुन्छ? डेबिट साइड। त्यसैले पर्चेज एकाउन्ट डिआर। र पर्चेज गर्दाखेरि के जान्छ? पैसा जान्छ, क्यास गयो। त क्यास के हो? सम्पत्ति, रियल एकाउन्ट। रियल एकाउन्टको रुल के हो? What goes out is credited, त्यसैले टु क्यास एकाउन्ट। अनि त्यसपछि न्यारेसन हामी क्वेसनबाट being goods purchase on cash enclose in small bracket, small ब्राकेटमा बन्द गर्छ। त्यस्तै अर्को पोइन्ट नम्बर 3 को कुराकानी गर्दाखेरि के लेखेको छ? Goods purchase on credit. अब क्रेडिटमा उधारोमा पर्चेज गर्न सक्छ। त्यो उधारोमा पर्चेज कोसँग गर्छ? सप्लायरसँग पर्चेज गर्छ, या फेरि सप्लायरको नाम दिन सक्छ, राम, श्याम, हरि, मोहन, गीता, हुलास कम्पनी, जुनसुकै सप्लायरको नाम दिन सक्छ, या त व्यक्ति हुन सक्छ या त संस्था हुन सक्छ। अब पर्चेज गर्दाखेरि त पर्चेज फेरि खर्च भयो, खर्च कुन के हुन्छ? नोमिनल एकाउन्टको हिसाबले डेबिट साइड, त्यसैले पर्चेज एकाउन्ट डिआर। त्यस्तै to creditors account, to creditors account. अब क्रेडिटर्स कसरी चाहिँ क्रेडिट साइडमा आयो? सप्लायर, सप्लायर त यहाँ सामान दिने मान्छे हो, सप्लायर पर्सनल एकाउन्ट हो, त giver according to the rule, giver is a credit side. Giver कुन साइडमा? क्रेडिट साइडमा, त्यसैले क्रेडिट साइडमा गिभर भइहाल्यो। त्यस्तै गिभरको नाम दिन सक्छ भनेको सप्लायरको नाम दिन सक्छ, राम, श्याम, हरि, मोहन, गीता नाम दिएको छ भने नाम लेख्ने। जस्तै राम दिएको छ यहाँ एउटा हामीले राम थपेको छ, या त यो दिन सक्छ या त यो दिन सक्छ, या त गुड्स पर्चेज फ्रम राम दिन सक्छ, या त गुड्स पर्चेज अन क्रेडिट दिन सक्छ, या त goods purchase on credit from Ram दिन सक्छ। जुनसुकै दिएको छ भने क्रेडिटर्सको नाम दिएको छ भने नाम लेख्ने, छैन भने नलेख्ने, सिम्पल कुरा हो। अब यस्तै गरी अर्को पोइन्टको कुरा गर्दाखेरि पोइन्ट नम्बर 4 मा गुड्स रिटर्न टु सप्लायर। अब कहिलेकाहीँ के हुन्छ, हामीले पर्चेज गरेको सामान डिफेक्टिभ छ, त डिफेक्टिभ छ भने त्यो के गर्छ? आफूसँग त राख्दैन, सप्लायरले के गर्छ? रिटर्न गरिदिन्छ। जब रिटर्न गरिदिन्छ भने सप्लायरले त्यो सामान के गर्छ? रिसिभ गर्छ। अब रिसिभ गर्दाखेरि सप्लायर या त कि त व्यक्ति छ या कि त संस्था छ। त कि त व्यक्ति या संस्था छ भने कुन अकाउन्टको रुल लाग्छ? पर्सनल अकाउन्टको। र पर्सनल एकाउन्टको रुलले के भन्छ? डेबिट the receiver, त्यसैले क्रेडिटर्स एकाउन्ट डिआर। त्यसैले क्रेडिटर्स कुन साइड भयो? Debit side. र पर्चेज गरेको गुड्स के भयो? रिटर्न भयो, भनेको हाम्रो हातबाट सामान गयो, गयो कि गएन? त गुड्स गोइङ आउट होइन, त गुड्स गोइङ आउट भनेको त्यहाँ what goes out is credited. Real एकाउन्टको rule हो। सामान हामीले किन हुँदैन? सामान त हाम्रो पसलेको लागि सम्पत्ति हो नि, त सम्पत्ति छ भने गुड्स गयो, त के बापत गयो? पर्चेज रिटर्न बापत। त्यसैले to purchase return account, to purchase return account, अनि त्यहाँ narration being goods return from supplier. After that अर्को हामीले के लेखेको छौँ पोइन्ट नम्बर 5 मा गुड्स सोल्ड या फेरि सोल्ड गुड्स अन क्यास या फेरि क्यास सेल्स भनेको एउटै कुरा हो।
Goods sold, sold goods on cash या फेरि क्यास सेल्स। तब यो सबैको कुरा गर्दाखेरि सामान जब बेच्दाखेरि के आउँछ? पैसा आउँछ। र पैसा कुन अकाउन्ट हो? Real account. Real एकाउन्टको रुलले के भन्छ? What is coming in debit side. Cash आयो, त्यसैले क्यास कुन side? Debit side, according to real account rule. र सेल्स हाम्रो लागि के हो? इन्कम। र इन्कम नोमिनल एकाउन्टको हिसाबले इन्कम कुन साइड हुन्छ? क्रेडिट साइड भनेको छ नि रुलमा, credit all income and gains, त्यसैले टु सेल्स एकाउन्ट। इन्कमको नाम के हो? सेल्स। त्यस्तै पोइन्ट नम्बर 6 मा कुराकानी गर्दाखेरि त्यस्तै सामान पनि उधारोमा बेच्न सक्छ, त्यसलाई हामी के भन्छौँ? Goods sold on credit. क्रेडिटमा सामान जब सेल्स गर्यो या फेरि सामान कसलाई सेल्स गर्छ? कस्टमरलाई सेल्स गर्छ। र कस्टमरको नाम पनि दिन सक्छ, राम श्याम हरिमोहन गीता या फेरि एबिसी ट्रेडिङ कन्सर्न। अब सब कस्टमरको नाम दिएको छ भने ठिक छ, छैन भने त्यो पनि ठिक छ। अब डेप्टर्स, कस्टमरले हामी के भन्छ एकाउन्टमा? डेप्टर्स। त डेप्टर्स जब सामान बेच्छ भने कस्टमरले रिसिभ गर्छ र कस्टमर कि त मान्छे हुन्छ कि त संस्था हुन्छ, त्यसैले पर्सनल एकाउन्टको रुलको हिसाबले रिसिभर is debited, त्यसैले डेप्टर्स एकाउन्ट डिआर। यो डेप्टर्सको नाम दिएको छ भने नाम लेख्ने, छैन दिएको भने डेप्टर्स लेख्ने, राम एकाउन्ट डिआर। अब सेल्स गरे बापत सेल्स is income, र इन्कम कुन साइड हुन्छ? क्रेडिट साइडमा हुन्छ according to nominal account rule. र न्यारेसन त्यसपछि being goods sold on credit or to Ram. त्यसपछि 7 नम्बरमा के भनेको छ? Goods return from customer. जस्तै हामीले सप्लाई पर्चेस गर्दाखेरि सप्लायरले पठाएको डिफेक्टिभ सामानले हामी रिटर्न गर्छौँ, त्यस्तै हामीले बेच्दाखेरि पनि जब कस्टमरसम्म पुग्छ त्यो सामान, त्यो पनि डिफेक्टिभ हुन सक्छ। इन that case कस्टमरले हामीले के गर्छ? त्यो रिटर्न पठाउँछ, त्यसलाई हामी के भन्छौँ? Goods return from customer. अब सेल्स गरेको सामान हामीले के गर्यो? सेल्स गर्दाखेरि सामान गयो र सेल्स अब कस्टमरले जब रिटर्न गर्यो हामीले भने हामीले सामान रिसिभ गर्यो, भनेको के बापत रिसिभ गर्यो? सेल्स रिटर्न बापत। त्यसैले सामान हाम्रो लागि के हो? सम्पत्ति। Sales return account DR, receiver होइन, रिसिभ गर्यो, सम्पत्ति हो। या फेरि रियल एकाउन्टको रुल पनि, रियल एकाउन्टको रुल लाग्छ यहाँ, what comes in, सामान आयो, त्यसैले सेल्स रिटर्न एकाउन्ट डिआर। अनि debtors, debtors is a giver, किनभने जब कस्टमरले गुड्स चाहिँ हामीलाई रिटर्न गर्यो भने कस्टमरको हातबाट त गुड्स गयो नि, त गयो भने कस्टमर is a giver, त्यसैले टु डेप्टर्स एकाउन्ट के हुन्छ? To debtors account. अनि being goods return from customer. ल अब पोइन्ट नम्बर 8 को कुरा गर्दाखेरि यसपछिको अगाडिको 8 नम्बर पोइन्टमा हामीले के लेखेको छौँ? क्यास डिपोजिटेड इन्टु ब्याङ्क या फेरि क्यास पेड इन्टु ब्याङ्क, दुवै भनेको एउटै कुरा हो। ब्याङ्कमा गएर क्यास डिपोजिट गर्यो या फेरि ब्याङ्कमा गएर क्यास पेमेन्ट गर्यो भनेको आफ्नो एकाउन्टमा गएर डिपोजिट गर्यो। त्यो डिपोजिट गर्दाखेरि ब्याङ्कमा पैसा आयो कि आएन? भनेको ब्याङ्कमा पैसा आयो हैन, ब्याङ्क ब्यालेन्स इन्क्रिज, यो पनि त एउटा एसेट्स हो। एकाउन्टिङ इक्वेसनको रुल लाग्छ इन्क्रिज इन एसेट्स हैन। त ब्याङ्क ब्यालेन्स इन्क्रिज भयो, त्यसैले increase in assets debit side. कुन एसेट्स इन्क्रिज भयो? ब्याङ्क। त्यस्तै ब्याङ्कमा क्यास डिपोजिट गर्दाखेरि अर्को एसेट्स डिक्रिज भयो, कुन एसेट्स डिक्रिज भयो? क्यास डिक्रिज भयो। एकाउन्टिङ इक्वेसनको रुलले भन्छ डिक्रिज इन एसेट्स, कुन साइड? Credit side. कुन एसेट्स डिक्रिज भयो? क्यास। न्यारेसन चाहिँ क्वेसनबाट being cash deposited into bank. त्यस्तै पोइन्ट नम्बर 9 मा हामीले के लेखेको छौँ? Cash withdrawn from business for private use, personal use, domestic use, household use. यो भनेको एउटै कुरा हो। अब बिजनेसबाट ओनरले के गर्छ? क्यास विथड्र गर्छ आफ्नो पर्सनल युजको लागि भने त्यसलाई हामी डिफ्रेन्ट टर्महरू दिन सक्छौँ। प्राइभेट युज दिन सक्छौँ, पर्सनल युज दिन सक्छौँ, डोमेस्टिक युज दिन सक्छौँ, हाउस होल्ड युज दिन सक्छौँ। जब ओनरले बिजनेसबाट विथड्र गर्छ भने पर्सनल पर्पजको लागि विथड्र गर्छ नि, र जब ओनरले बिजनेसबाट विथड्र गर्यो भने ओनर र बिजनेस भनेको दुईटा सेपरेट कुरा हो, दुवैलाई मिक्स गर्न मिल्दैन। अब ओनरले आफ्नो गाडीमा पेट्रोल पनि हाल्यो भने बिजनेसको पैसाले भने त्यो चाहिँ बिजनेसको के गर्छ? पुँजी घटाउँछ, क्यापिटल डिडक्ट गर्छ। र त्यो जस्तै यहाँ ओनरले आफ्नो पर्सनल पर्पजको लागि क्यास विथड्र गर्यो भने विथड्र गर्दाखेरि क्यास त घट्यो नि बिजनेसको, क्यास सँगसँगै के घट्यो? पुँजी पनि घट्यो। र पुँजी घट्यो भने डिक्रिज इन क्यापिटल हैन, अनि त्यो डिक्रिज इन क्यापिटल अकाउन्टिङ क्वेसनको रुलमा हामीले कुरा गरेको थियो, decrease in capital on which side? Debit side. तर त्यो डिक्रिज इन क्यापिटलको टर्म के हो? ड्रइङ। के हो? ड्रइङ। र त्यो जब decrease in capital in the sense यस्तो सेन्समा हुन्छ भने त्यहाँ कुन अकाउन्ट क्रिएट हुन्छ? ड्रइङ एकाउन्ट क्रिएट हुन्छ। कुन अकाउन्ट क्रिएट हुन्छ? ड्रइङ।
त्यसैले ड्रइङ एकाउन्ट डिआर। अनि क्यास त डिक्रिज भयो, त्यसैले टु क्यास एकाउन्ट। अनि बाँकी क्वेसनबाट narration being cash withdrawn from business for private use। त्यसपछि अर्को टर्मको कुरा गर्दाखेरि अर्को टर्म हामीले के लेखेको छौँ? Cash withdrawn from bank for official use। अब कहिलेकाहीँ बिजनेसमा हार्ड क्यास हुँदैन, पैसा हुँदैन भने ब्याङ्कबाट, ब्याङ्कमा त हाम्रो पैसा हुन्छ बिजनेसको, त्यहाँबाट हामीले झिक्छौँ पैसा अफिसियल पर्पजको लागि। बिजनेस त चलाउनु पर्यो, डिफ्रेन्ट खर्चहरू हुन्छ, त्यो मिट गर्नुपर्छ। That is called official युजको लागि बिजनेसले पैसा झिक्यो ब्याङ्कबाट। त पैसा झिक्यो भने बिजनेसमा त क्यास आयो नि, इन्क्रिज इन एसेट्स। त कुन एसेट्स इन्क्रिज भयो? क्यास। त क्यास आयो, त्यसैले क्यास एकाउन्ट डिआर। अर्को एसेट्स कुन डिक्रिज भयो? ब्याङ्कबाट पैसा झिकेको छ त ब्याङ्कबाट पैसा के भयो? घट्यो, त डिक्रिज इन एसेट्स, त्यसैले टु ब्याङ्क एकाउन्ट। अनि narration being cash withdrawn from bank for official use माथि क्वेसनबाट। त्यस्तै अर्को 11 नम्बरमा हामीले के लेखेको छौँ? Expenses paid, expenses payment. अब जुनसुकै खर्च पेमेन्ट नै गर्नुपर्छ, रेन्ट तिर्नु पर्यो, स्यालेरी तिर्नु पर्यो, कम्युनिकेसन चार्जेस तिर्नु पर्यो, टेलिफोनको बिल तिर्नु पर्यो, बिजुली बिल तिर्नु पर्यो, खर्चको अनेकौँ नाम हुन सक्छ। र नोमिनल एकाउन्टले के भन्छ? एक्सपेन्सेस are debited, त्यसैले एक्सपेन्सेस एकाउन्ट डिआर। अनि एक्सपेन्सेस पेमेन्ट गर्दाखेरि पैसा जान्छ त क्यास गयो, त्यसैले टु क्यास एकाउन्ट, क्यास गयो त्यसैले टु क्यास एकाउन्ट, या फेरि डिक्रिज इन क्यास या डिक्रिज इन एसेट्स, त्यसैले to cash account, narration being expenses paid। त्यस्तै 12 नम्बरमा हामीले लेखेको छौँ इन्कम रिसिभ। अब इन्कम रिसिभ हुँदाखेरि पैसा त आउँछ कि आउँदैन? आयो, त्यसैले what comes in real एकाउन्टको पनि रुल लाग्यो। कुन एसेट्स आयो? क्यास आयो, त्यसैले cash account DR, cash account DR। त्यस्तै इन्कम, र इन्कमको अनेकौँ नाम हुन सक्छ, जस्तै तर टर्म त्यहाँ के लागेको हुन्छ? Received, rent received, salary received, commission received, interest received, discount received, अनेकौँ नाम हुन सक्छ। र इन्कम चाहिँ नोमिनल एकाउन्टको हिसाबले इन्कम are credited, त्यसैले टु इन्कम अकाउन्ट, बाँकी क्वेसनबाट बिङ इन्कम रिसिभ्ड। अब अर्को पोइन्टको हामी कुरा गर्छौँ 13 नम्बरमा डिप्रिसिएसन चार्ज अन एसेट्स। अब डिप्रिसिएसन भनेको के सबभन्दा पहिला बुझ्नु पर्यो, what do mean by depreciation। अब जस्तै आज मान्नुहोस् तपाईँले मोबाइल फोन किन्नुभयो। अहिले मोबाइल फोनको कुराकानी गर्दाखेरि सबलाई रमाइलो लाग्छ पढ्नमा, किनभने मोबाइल सबले बोक्नुहुन्छ। जस्तै तपाईँले आज कुनै मोबाइल फोन 20,000मा किन्नुभयो भने 2-3 दिनपछि नै बेच्नुहुन्छ भने कसैले 20,000 पेमेन्ट गर्छ? गर्दैन। भनेको के, टाइम अनुसार जसरी जसरी एसेट्स हामी युज गर्दै जान्छौँ त्यो एसेट्सको भ्यालु के हुन्छ? घट्दै जान्छ। र त्यो घट्दै भ्यालुलाई हामी के भन्छौँ? डिप्रिसिएसन। के भन्छौँ? डिप्रिसिएसन। र नेपालीमा यसलाई भन्छ ह्रास। अब डिप्रिसिएसन भनेको बिजनेसको लागि लस भयो, loss is always debited on the basis of nominal account rule, त्यसैले डिप्रिसिएसन एकाउन्ट डिआर। र जुन एसेट्समाथि डिप्रिसिएसन चार्ज गरियो, जस्तै कम्प्युटरमाथि चार्ज गरियो, भर्खर मोबाइल फोनको कुरा गरे, र depreciation account DR to mobile phone, या फेरि depreciation account DR to computer। किन कम्प्युटर क्रेडिट साइडमा? किनभने त्यो कम्प्युटरको भ्यालु घट्यो, decrease in assets on the basis of accounting equation rule, त्यसैले डिक्रिज इन एसेट्स कुन साइड? Credit side. जुन एसेट्स डिक्रिज भएको हुन्छ त्यो एसेट्सको नाम लेख्ने। अब क्वेसनबाट being depreciation charge on assets। त्यस्तै 14 नम्बरमा appreciation made on assets। Appreciation भनेको के? एसेट्सको भ्यालु बढ्नु, मूल्य वृद्धि। त के को मूल्य वृद्धि? एसेट्सको मूल्य वृद्धि, सम्पत्तिको मूल्य बढ्छ। जस्तै हामीले आज कुनै जमिन 25 लाखमा किन्यो भने त्यसले 6 महिनापछि बेच्छ भने कसैले 28 लाख देला, कसैले 30 लाख देला। त्यो इन्क्रिज किन भयो? त्यो भनेको के, कुनै कुनै एसेट्सको भ्यालु के हुन्छ? बढ्दै जान्छ। र नर्मली नेपालको सिनेरियोमा ल्यान्डको प्राइस बढ्दै जान्छ, होइन? ल्यान्डको प्राइस बढ्दै जान्छ, त्यसैले एसेट्सको भ्यालु बढ्यो। त्यो बढ्दै भ्यालुले हामी के भन्छौँ? एप्रिसिएसन। त्यो बिजनेसको लागि के भयो? प्रफिट। प्रफिट कुन साइड हुन्छ? क्रेडिट साइडमा हुन्छ, according to nominal account rule। र एसेट्सको भ्यालु बढ्यो, increase in assets on the basis of accounting equation rule, as increase in assets debit side, जस्तै ल्यान्ड इन्क्रिज भयो त्यसैले ल्यान्ड एकाउन्ट डिआर, एसेट्सको नाम, अनि एप्रिसिएसन प्रफिट, त्यसैले क्रेडिट साइडमा टु एप्रिसिएसन अकाउन्ट, र यहाँ क्वेसनबाट being appreciation made on assets। त्यस्तै अर्को हामीले लेखेको छौँ 15 नम्बरमा prepaid expenses made। Prepaid expenses भनेको के? अब प्रिपेड एक्सपेन्सेस भनेको के? एडभान्समा कुनै खर्च गर्यो। जस्तै मान्नुहोस् तपाईँ सबभन्दा राम्रो कुरा गर्छु, तपाईँ मोबाइल पसलमा जानुभयो या कुनै पसलमा जानुभयो, रिचार्ज कार्ड किन्नु छ तपाईँले, त रिचार्ज कार्ड के गर्नुहुन्छ? पहिला पैसा तिर्नुहुन्छ कि पहिला रिचार्ज गर्नुहुन्छ? अवश्य तपाईँले पहिला चाहिँ पैसा तिर्नुपर्छ। त्यो भनेको के हो? खर्च एडभान्समा गर्यो र त्यसको बेनिफिट हामी फ्युचरमा रिसिभ गर्छौँ।
र त्यस्तोलाई एक्सपेन्सेसलाई हामी के भन्छौँ? Prepaid expenses. जुनसुकै हुनसक्छ, जस्तै घरमा भाडामा बसिरहेको छ भने भाडा 6 महिनाको अगाडि नै तिर्दियो, अहिले नै तिर्दियो, त्यो भनेको के हो? प्रिपेड रेन्ट हो। र त्यो हाम्रो लागि के हो? एसेट्स छ कि छैन? र इन्क्रिज इन एसेट्स, त्यसैले debit side prepaid expenses account DR। अनि अर्को एसेट्स घट्यो भनेको जब यो खर्च गर्यो भने अर्को एसेट्स त घट्यो नि, त घट्यो भने कुन एसेट्स घट्यो? क्यास गयो, त्यसैले डिक्रिज इन एसेट्स, त्यसैले टु क्यास एकाउन्ट। अनि narration being prepaid expenses made. त्यस्तै अर्को पोइन्टको कुरा गर्दाखेरि आउटस्ट्यान्डिङ एक्सपेन्सेस मेड। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के? जस्तै मान्नुहोस् तपाईँ कुनै कसैको घरमा भाडा लिएर बस्दै हुनुहुन्छ र तपाईँले 6 महिनाको पनि पछिल्लो 6 महिनाको पैसा तपाईँले अहिलेसम्म तिर्नु भएको छैन, खर्च त भइसकेछ तर तपाईँले पैसा तिर्नु भएको छैन, त्यो तपाईँको लागि के हो? लाइबिलिटी हो, दायित्व छ, तपाईँले फ्युचरमा तिर्नै पर्छ र त्यसलाई हामी के भन्छौँ? लाइबिलिटी। र लाइबिलिटी के भन्छ? इन्क्रिज भएछ, रेन्ट आउटस्ट्यान्डिङ हुन्छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हुनसक्छ, ब्याज तिर्न बाँकी हुन्छ र यो सबै डिफ्रेन्ट नेचरको एक्सपेन्सेस आउटस्ट्यान्डिङ हुनसक्छ। त्यो हाम्रो लागि के हो? दायित्व। र दायित्व हाम्रो बढेको छ, त्यसैले डिक्रिज इन लाइबिलिटी कुन साइड हुन्छ? सरी, इन्क्रिज इन लाइबिलिटी बढेको छ, त्यसैले इन्क्रिज इन लाइबिलिटी कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। त्यस्तै खर्च त भइसक्यो नि, खर्च भएको छ, त्यसैले according to nominal account rule expenses debited, जुनसुकै एक्सपेन्सेस हुन सक्छ आउटस्ट्यान्डिङ, एक्सपेन्सेस एकाउन्ट डिआर र to outstanding expenses, increase in liability being outstanding expenses made. 17 नम्बरको कुरा गर्दाखेरि लोन टेकेन छ। लोन भनेको के? हाम्रो लागि कर्जा हो। कर्जा, अब कर्जा लियो भने कर्जा के हुन्छ? बढ्छ, इन्क्रिज इन लाइबिलिटी। अब लाइबिलिटी जब इन्क्रिज हुन्छ भने कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। त्यसैले लोन कुन साइड छ? क्रेडिट साइड छ। र लोन लिँदाखेरि पैसा आउँछ कि आउँदैन? अर्को सम्पत्ति, सम्पत्ति बढ्यो, इन्क्रिज इन एसेट्स, कुन सम्पत्ति बढ्यो? क्यास, त्यसैले क्यास एकाउन्ट डिआर। र इन्क्रिज इन लाइबिलिटी, त्यसैले कुन साइड? क्रेडिट साइड। लाइबिलिटीको नाम के छ? लोन, त्यसैले to loan account being loan taken. अब त्यही लोन तपाईँले के गर्नु पर्यो? रिपेमेन्ट गर्नु पर्यो, भनेको पेमेन्ट गर्नुभयो, तपाईँले पे गर्नुभयो, लिएको कर्जा तपाईँले अब तिर्नुभयो। तिर्नुभयो भने तपाईँको दायित्व के भयो? घट्यो, डिक्रिज इन लाइबिलिटी। र on the basis of accounting equation rule decrease in liability on which side? Debit side. त्यसैले लोन एकाउन्ट डिआर। र लोन तिर्दाखेरि पैसा के हुन्छ? जान्छ, डिक्रिज इन एसेट्स, एसेट्सको नाम के हो? क्यास, त्यसैले टु क्यास एकाउन्ट र बिइङ लोन रिपेड।